Okay, back again to react again. आज हामी हेर्दैछौँ थगस्टान raw and real free version. फर्स्टमा त मैले यो न्युज फिडतिर पेजेसहरूमा एकदम देखेँ, जताकता देखेँ। त्यसपछि मैले गीत खोज्ने चक्करमा मैले उसको च्यानल खोज्दा खोज्दा च्यानल भेटाएन। त्यसपछि मैले के पेजबाटै रियाक्ट गरिदिउँ जस्तो भइरहेको थियो। अनि युट्युबमै छ, उसकै च्यानलबाट गरौँ भन्दा हेर्दा हेर्दा म भेट्दै भेटेन। अनि म करण दाईको रियाक्सनमा गएर लिङ्कमा जाँदा चाहिँ उसको अफिसियल च्यानलबाट अपलोड भएको रहेन रहेछ। उसको च्यानल मैले यता कतै मेन्सन हालिदिन्छु, तर यो चाहिँ अर्कैबाट अपलोड भएको रहेछ। म चाहिँ त्यही रियाक्सन गर्न जाँदैछु। Let's go. थगस्टान।
तिमीलाई दुख्दाको साल थिएँ आँसु बादल सरी म, तिमीलाई हेर्न तिम्रो गल्ली घुमे पागल सरी म। पाएको छैन तिमीलाई एक थोपा पनि, तर गुमाउने डर मलाई सागर।
स्टार्टिङको केही चाहिँ मैले सुनिसकेको चाहिँ जति कानमा परेछ। उसको अलिक बोल्ने स्टाइल चाहिँ अलिक डिफ्रेन्ट छ, डिफ्रेन्ट लाग्यो मलाई।
तिमीलाई दुख्दाको साल थिएँ आँसु बादल सरी म, तिमीलाई हेर्न तिम्रो गल्ली घुमे पागल सरी म। पाएको छैन तिमीलाई एक थोपा पनि, तर गुमाउने डर मलाई सागर सरी छ। यसलाई प्रेम, यसलाई एकतर्फी चाह
एक थोपा नि पाएको छैन, तर गुमाउने डर चाहिँ सागर छ मा कसम। ओके, यति पनि मलाई केही पाएको छैन, तर डर चाहिँ यति छ क्या, भव्य छ। नाइस नाइस,
पनि, तर गुमाउने डर मलाई सागर सरी छ। यसलाई प्रेम, यसलाई एकतर्फी चाहत भनिन्छ। यहाँ जात र औकात प्रेममा बाधक बनिन्छ, त्यसैले साथ छैनौँ हामी एकअर्कालाई चाहँदा नि।
वान साइडेड लभ।
आजकल यादहरू नै घाउहरूको राहत बनिन्छ। के गर्ने यार, म त यस्तै नै छु साइको। धेरै केटी पाइयो तर मलाई तिमी चाहियो, रमाइयो तिमी हुँदा नहुँदा तिमी उदास। खासमा भन्नुपर्दा तिम्रो यादमा बौलाइयो, तिमीलाई माया दिन
यो चाहिँ एकदम धेरै बोइजहरूको स्टोरी होला। सँगै हुँदा धेरै रमाइलो, भ्यालु भएन, त्यसपछि जब गयो त्यसपछि उदास।
यादमा बौलाइयो, तिमीलाई माया दिन्थे तिमीले अपेक्षा गरेको। भन्या भए हुन्थ्यो के छ समस्या परेको, तिम्रो पीडाहरूको भारी बिसाउने म चौतारी। कति बदल्छौ दौतारी, कता हिँड्दैछ भौतारी। माया पर्खेर बसेको छु फर्किएर आऊ, मेरी बेहुलीको पहिरनमा सजिएर आऊ। भित्रको धोकेबाजलाई निकालिदेऊ आफूबाट, अब आउँदा साँचो प्रेमिकामा बदलिएर आऊ। अझै घृणा छ मनमा भने तर्किएर जाऊ, मलाई बिच बाटोमा भेट्दा आउँदै फर्किएर जाऊ। आउने भए आऊ, तिमी जाने भए जाऊ, तर जाँदा हामी बिचका सबै पल्लिएर जाऊ। अल्झिएका
यो मलाई के कुरा चाहिँ अलिक स्पेसली मन परेको चाहिँ होइन, मतलब अहिले आएर चाहिँ मलाई के लाग्छ भने सबै ऱ्यापरहरू राम्रो नै लेख्छ क्या। अब यो त रियरली कमै होला, नत्र बेसिकली राम्रै लेख्ने नै छ ऱ्यापरहरू सब। तर तिमीमा चाहिँ के युनिक छ क्या, त्यसले चाहिँ तिमीलाई भिडबाट अलग बनाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। उसमा चाहिँ छुट्टै अलिक कस्तो उसको टोन या राइमिङ स्टाइल भनौँ होइन, अलिक डिफ्रेन्ट चाहिँ छ। के चाहिँ हल्का त एकदम रेयरली त पुरानो साकार थियो नि, मलाई नहेप भयो टाइपको, त्यही मैले सेम भन्न खोजेँ होइन, त्यो कस्तो अलिक छुट्टै चाहिँ सुनेछ, त्यो चाहिँ मलाई मन परेको। अनि तिमी के गरिरहेको छौ ब्रो, यो तिम्रो च्यानलमा जाएर कहाँ कहाँ छ तिमी? तिम्रो च्यानल एक्टिभ गर न, गीत जाएर अफिसियल रेकर्ड हान अनि झार्देऊ।
तिमी जाने भए जाऊ, तर जाँदा हामी बिचका सबै पल्लिएर जाऊ। अल्झिएका पाउलाई बढाउँछु म अगाडि, हाँसो बल्झिएका घाउहरूको मलम बनाउँछु। कति कठोर तिम्रो मन, तिम्रो प्रेम केवल धन, सोच्दै ढुङ्गा जस्तो मनलाई मैले नरम बनाउँछु। तिमीलाई अरूसँग देख्दा साँच्ची म मन जलाउँछु, सायद तिमीमै अप्सराहरूको बदनमा पाउँछु म एक भावनात्मक रहस्य
तिमीमै अप्सराहरूको बदनमा पाउँछु। ले घुमाएर चाहिँ तिमी अप्सरा जस्तो छौ, एकदम राम्रो छ भन्छ नि, यस्तो मजाले भन्दा कि तिमी नै अप्सरा जस्तै छौ भनेर।
जलाउँछु, सायद तिमीमै अप्सराहरूको बदनमा पाउँछु म एक भावनात्मक रहस्य र खुल्ला किताब पनि, मनको गुनासोहरूलाई पोख्न कलम चलाउँछु। तिम्रो यादबाट आज भोलि टाढा हुन गाह्रो, तिमी मेरो लागि तिम्रो चाहत गाढा हुन गाह्रो। निकै लामो महाकाव्य हाम्रो प्रेम कहानी, यसका रङ्गीन सम्झनाहरू सादा हुन गाह्रो। अब त आदत पनि सक्यो चाहेर छोड्न गाह्रो, सिसा जस्तो मुटु फेरि टुटेपछि जोड्न गाह्रो। तिम्रो चाहना थियो हामी दुई दोबाटोमा छुट्ने, फेरि पुरानो गोरेटोतर्फ बाटो मोड्न गाह्रो भन्छन्।
यस सर।
जन्मेपछि मान्छे एक पटक मर्छ, तर जसले प्रेम गर्छ ऊ पटक पटक मर्छ। बेकार रहर मात्र वर्ष लास्टमा अलग हुनै पर्छ। लाग्यो तिमी सही भएपछि म गलत हुनै पर्छ। तिमीले
कस्तो डिप कुरा गर्छ यहाँ चाहिँ। अब जन्मेपछि एकचोटि मर्नुपर्छ, तर मायामा परेपछि धेरैचोटि मर्नुपर्छ होइन, एउटा भयो। त्यसपछि चाहिँ के भन्यो अरे, सायद तिमी सही हो भने चाहिँ मै गलत हुनुपर्छ, अर्को कुरा होइन। यहाँ बिचमा चाहिँ एउटा के लाइन
मान्छे एक पटक मर्छ, तर जसले प्रेम गर्छ ऊ पटक पटक मर्छ। बेकार रहर मात्र बढ्छ, लास्टमा अलग हुनै पर्छ।
बेकार रहर मात्र बढ्छ अनि लास्टमा चाहिँ अलग हुनैपर्छ। Yes sir.
लाग्यो तिमी सही भएपछि म गलत हुनै पर्छ। तिमीले बुझेनौ माया, खोज्यौ हाँसो खुसी हर्ष। एक दिन यो आँसुको मोल त तिमीले चुकाउनु नै पर्छ। अब गर्दिन म तिम्रा लागि मेरा आँसु खर्च। तिमीले बोलाउँदा सुन्नै छैन म, केही समय पर्ख। तिमीले बुझेनौ मलाई तिम्रो भागमा म हुँदा, याद गर्नेछु अब म साथमा नहुँदा। श्रीखण्ड छोडी तिम्रो हात जान्छ गुमा, तिमी झिँगा जस्ती के बुझ्छौ त बास्ना छ फुलमा। पुरा गर्न
लास्टमा त अलिक रुड भएर सोल्टी त, सुरुमा त राम्रै तारिफ भइरहेको थियो, लास्टमा त मलाई नचिन्ने तिमीले, म श्रीखण्ड हुँदा त तिमी गुमा जाने हेरेर।
हुँदा याद गर्नेछु अब म साथमा नहुँदा। श्रीखण्ड छोडी तिम्रो हात जान्छ गुमा, तिमी झिँगा जस्ती के बुझ्छौ त बास्ना छ फुलमा। पुरा गर्न कति बाँच्छ अधुरा, तिमी फर्किआऊ बरु तिम्रो घात म सुहुला। केही गुनासो बाँकी भई म जिउँदै हुँदा भन, म मरेसी पाउँदिनौ गर्न लाससँग कुरा तिमीले।
यो त उसले त के अरे एकदम डेडिकेटेडै हो जस्तो लाग्यो मलाई चाहिँ। ओके थक्स्तान उसले उसको च्यानल चाहिँ उसले कमेन्ट हानेर रहेछ, तिमीले मलाई राम्रोसँग रिलिज हाने भने यो राम्रो जानु सक्छ भन्ने मलाई लागिरहेछ। मेन उसको प्रेजेन्टेसन राम्रो छ क्या, बोल्ने स्टाइल, राइमिङ स्टाइल चाहिँ मलाई त्यो मन पऱ्यो। अरू हेर उसको च्यानलमा गएर अरू गीतहरू के के छ अनि गएर माया देखाइदिनु केटाहरू। ओके, मेनली यो heart broken zone, sad and lonely type चाहिँ मेरो फेभरेट जनर हो क्या। त्यो चाहिँ म अलिक बेसी डुब्छु, यस्तो टाइपको म्युजिकहरू बेसी मनपर्छ मलाई। केही केही कुरामा त्यो यस्तो केही कुरामा चाहिँ ओभर भावुक नि भइदिन्छु क्या म चाहिँ। मलाई त्यस्तो फिल गरेर भन्दा नि मलाई अलिक मनपर्छ यस्तो लाइनहरू खै किन। आइट पिस आउट। गीतहरू के के छ भन, एक्सन गरिहाल्छु।